यो पनि भएन?
भएन।
पख्नुहोस् है मेम साहब, मेरो त रोजीरोटीकै सवाल हुनुभयो मेम साहब। प्रिय, तिमीलाई एक रात नदेख्दाखेरि म रातभरि सुत्न सकिनँ प्रिय। ठिक छ मेम साहब?
भएन भएन भएन।
ठिक छ, अब चाहिँ एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। ल हेर्नुहोस् मेम साहब, थिचिङ the brake, उफ्रिङ the गाडी, ट्युब पुगिङ सिस्न गाडी। ठिक छ मेम साहब?
भयो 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 भयो, यहाँ बोल्ने होइन, ठाउँमा गएर बोल्नुपर्छ। ल हिँड।
ए मेम साहब, मेरो कुरा त सुन्नुहोस् पहिले। ए मेम साहब, यहाँबाट जानलाई काकासँग सोध्नुपर्छ के मैले?
जङ्गे जा बाबु जा, मैले सब सुनिसकेँ। पैसा आउने काम किन छोड्छस्? जा जा बाबु, आरामले जा।
जाउँ त काका म।
ए ए के गरेको यो? कसैले देख्यो भने के भन्ला?
ए मेम साहब, यो दामलो किन भिराइदिएको भने जति मिलाए त्यति कसिन्छ। म त मर्ला मेम साहब, मिलाइदिनुहोस् न यो।
म खोलिदिन्छु जङ्गे, यो यस्तै हो यो। ल भयो?
ए मेम साहब, यो दामलो भिरेपछि बेलौती भाषा बोल्नु पर्ने होला। मलाई त बोल्न आउँदैन मेम साहब, बेलौती सेलौती केही पनि बोल्न आउँदैन। मलाई त यसमा thank you मात्रै बोल्न आउँछ है मेम साहब। मेम साहब, मेरो पैसा चाहिँ काट्ने होइन है मेम साहब।
ल ल काट्दिनँ काट्दिनँ, साँच्ची साँच्ची।
साँच्ची?
ल जा।
जसरी भए पनि त्यो माल मेरोमा आइपुग्नुपर्छ। ओम नमः शिवाय।
ड्याडी दर्शन गर, दर्शन।
ए के गरेको?
पाउ लाग्यो है हजुर।
नमस्ते नमस्ते गर।
नमस्ते हजुर।
नमस्ते, बस्नुहोस्। यही हो तिम्रो बोयफ्रेन्ड?
हो ड्याडी, 2 वर्ष जापानमा बसेर आएको, त्यहाँ त भुइँमा बस्ने चलन रहेछ नि ड्याडी।
बाबु यो जापान होइन, नेपाल हो। माथि बस्नु मिल्छ।
होइन हजुर, मलाई यही ठिक छ
आउनुहोस् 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 आउनुहोस्। तिम्रो नाम के हो?
हजुर। जङ्गबहादुर हजुर।
वाह, जङ्गबहादुर, फ्यान्टास्टिक।
ए हजुरले प्लास्टिक मर्जी भएको? ग्यारेजमा थुप्रै छ हजुर, प्लास्टिक थुप्रै छ ग्यारेजमा।
ग्यारेजमा?
होइन होइन ड्याडी, ग्यारेजमा मोटर बिग्रेर बनाउन राखेको।
ए प्लास्टिकको गाडी होला। ओके बाबु, तिम्रो मम्मी ड्याडी कहाँ छ?
मेरो
ड्याडी अमेरिकामा, अमेरिकामा green card holder.
A green card holder, very good
हतार छ, जान्छु भन जाऊ।
good, green card holder.
साहब, मेम साहबले भन्नुभएको साहब मलाई अलिक हतार छ अरे, म जान्छु साहब। पाउ लाग्यो हजुर।
यो के गरेको मेम साहबले?
हो
होइन होइन ड्याडी, बिजनेसको कामले गर्दा सबै कुरा बिर्सिन्छ। म पुऱ्याएर आउँ ड्याडी, बाई।
प्लिज छोरी जा।
जाऊ।
बोयफ्रेन्ड?
ल ल 10 को माल छमा, 10 को माल छमा, ल आउनुस्, मौकामा चौका हाल्नुस्। ल दाइ आउनुस्, दाइ सस्तो छ लैजानुस्।
कति 4 रुपियाँमा दिने हो?
कहाँ हुन्छ, मेरै 6 रुपियाँ परिरहेछ, 5मै लैजानुस्। ल
4.5मा त ती पर दिएको।
माल त हेर्नुस् पहिला, यो सिङ्गापुरको रुमाल हो।
सिङ्गापुरको सामान भन्छौ, त्यो खासाको सामान भिराउँछौ, के सामान किन्छौ?
जिन्दगीमा मैले कसैबाट राम्रो अर्ती पाइनँ। मेरो गल्ती हुँदाहुँदै पनि तिमीले मलाई बचायौ। यस्तो राम्रो अर्ती दिने मान्छे पहिलोचोटि भेटेँ। त्यस्तो मान्छेले बेचेको रुमाल नराम्रो हुन्छ र? यो रुमाल म किन्छु, ल्याउ पैसा।
तर यो रुमाल त साँच्चैकै खासाको हो।
होला, तर आज यो रुमाल किनेर म जिन्दगीमा पहिलो पटक सही ठाउँमा पैसा खर्च गर्दैछु। यो रुमालले मुख पुछौँला या त हात पुछौँला, तर तिमीले मलाई बचाएर जुन ऋण लगाएकी छौ त्यो तिर्न सक्छु या सक्दिनँ मलाई नै थाहा छैन। ल्याउ तिम्रो रुमालको पैसा।
सुन्नुहोस् त, बाँकी पैसा लिएर जानुस्।
यो बाँकी पैसाले सामानको नोक्सानी भर्नु।
4 दिनदेखि हाम्रा ती अपाङ्ग मगन्तेहरूले फुटपाथमा बसेर माग्न पाएका छैनन्। हामीले अपाङ्ग बनाएका ती अपाङ्गहरूले बसेर माग्ने ठाउँमा ती नाङ्ले पसलेहरूलाई किन बस्न दिएको? किन? 200 मगन्तेहरूलाई के खुवाएर पाल्ने? के खुवाएर पाल्ने? साला भोलि नै ती सबै फुटपाथेहरूलाई टिक्की ट्याउ गर्नुपर्छ, बुझ्यौ तिमीहरूले?
यो काम चाहिँ हाम्रो बसमा छैन गुरु।
नाङ्लो पसलेहरूलाई त नगर प्रहरीले धपाउनु पर्ने होइन र?
ओहो, त्यसैले त म तँलाई गाईको अनुहारको गोरु भन्ने गर्छु, गोरु। साला तेरो काम नगरपालिकाले गरिदिन्छ? गरिदिन्छ? सोच न यार सोच, अलिकति गिदी छैन तेरो खप्परमा? भोलि नै हामीले नगर प्रहरीहरूलाई लिएर गएर तिनीहरू सबलाई त्यहाँबाट धपाउनुपर्छ, नत्र बाबाले हामी सबैलाई टिक्की ट्याउ गरिदिन्छ।
हे भगवान, यो कस्तो देश हो, सोझो तरिकाले काम गरेर खान पनि नपाउने।
हे, यहाँ कसले भनेर पसल थापिस?
अब यहाँबाट पनि हेर्नुहोस् दाइ, म गरिबलाई छोडिदिनु।
के रे, गरिब त हामी पनि छौँ। तिमी पैसाले गरिब छेउ, हामी मायाले गरिब छौँ। साथीहरू, बहिनीको पसल उता लगेर राम्रोसँग थापिदेऊ न।
चिन्ता नगर न बहिनी, हामी राम्रोसँग थापिदिइहाल्छौँ नि, चिन्ता नगर न।
हेर्नुहोस् दाइ, मलाई छोडिदिनुहोस्, छोडिदिनुहोस् दाइ।
ल आउनुहोस् आउनुहोस् सस्तोमा।
तिम्रो पसल थाप्ने काम त हामीले गरिदियौँ, अब हाम्रो काम डराउनु पर्दैन। म यहाँ एउटा सानो कामको लागि पनि चिट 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 पसिना।
आजदेखि तिमीले यो ठाउँ कहिले पनि नछोड्नु। त्यो सालेहरूको जति अधिकार छ तिम्रो पनि त्यति नै अधिकार छ। त्यो सालेहरूको वीरता होइन यो। मैले भनेको कुरा बुझ्यौ होइन तिमीले?
धिक्कार छ तिमीहरूलाई। तिमीहरूले बाबाको एउटा सानो काम गर्नु सकेनौ। यदि मेरो मुड बिग्रियो भने तिमीहरू सबैको म ओम नमः शिवाय गरिदिन्छु।
ती साला फुटपाथे नाङ्लो पसलेहरूलाई हामीले टिकिट्याउ गर्न खोजेकै हो नि, तर सागर बाबु नै बिचमा आएपछि हामीले के गर्ने?
सागर,
हो बाबा, सागर बाबु नै हो।
सागर मेरो छोरा होइन। र एउटा कुरा ध्यानले सुन, यदि मेरो काममा कसैले दागा रोप्ने कोसिस गर्यो भने गिडिदिनु त्यसलाई, त्यो पनि टाउको एकातिर र जिउ अर्कोतिर। जवानीमै मेरो स्वास्नीले छोरी पाएर मरी, मलाई टेन्सन भयो र त्यही टेन्सनको बेलामा मैले सागरलाई पाएँ। कसैले सागरलाई प्लास्टिकमा बेरेर फुटपाथमा मिल्काएको थियो। यत्रो थियो त्यो सागर। मैले त्यसलाई उठाएँ, त्यसको अनुहार हेरेँ, माया लाग्यो। छोरोको कमी भएकोले मैले त्यसलाई पालेँ र आजसम्म त्यो सागरले मलाई मेरो हरेक खतरा काममा साथ दियो। तर आज फुटपातेहरूको माया लाग्यो त्यसलाई। किन नलाग्नु, आखिर फुटपाते नै ठहर्यो। दुधको सट्टामा मैले त्यसलाई भिस्की खुवाएँ। तर आज यदि त्यसले मसँग न्यु खोज्यो भने बिख पनि खुवाउन सक्छु म त्यसलाई।
बाबालाई भाउ भन्ठानेर ठुलो गल्ती गरेछु। त्यसले पैसाको लागि आफू आफन्त केही पनि भन्दैन। त्यसले पैसाको लागि रगत पनि बेच्छ, भोलि तिमीलाई पनि बेच्न सक्छ बहिनी।
अर्को चुरोट देऊ त।